सरकारले सञ्चार माध्यमसँग सम्बन्धित सबै सरोकारवालाहरूसँग सहकार्य गर्दै संघीयताको मर्म र भावना अनुरूप स्थानीय तहसम्मै अनुभूति हुने गरी कानुनहरूमा संशोधन, परिमार्जन एवं नयाँ कानुन बनाई समसामयिक सुधार गर्न लागि परेको छ। साथै नेपाली सञ्चार क्षेत्रमा देखिएका मिथ्या सूचनाको प्रवाह गर्ने तथा सामाजिक द्वेष फैलाउने कार्यमा नियन्त्रण गर्न सञ्चार सम्बद्ध सबै पक्षहरूको सकारात्मक सहयोगका लागि तपाईहरूलाई पनि म आह्वान गर्न चाहन्छु। राष्ट्रिय समाचार समितिले प्रकाशन गरी आज विमोचन गरिएका दुई पुस्तकहरू रासस हिजो र आज रासस शैली पुस्तकले पत्रकारिता अध्ययन र अध्यापन गर्नेहरू, प्रेसकर्मी र प्रेसप्रति सरोकार राख्ने सबैको लागि अमूल्य अभिलेख हुनेछ। पुस्तक तयारी र प्रकाशन गर्न मेहनत गर्ने सबैलाई रासस टिमलाई बधाई दिन चाहन्छु। साथै यस वर्षदेखि प्रदान गर्न सुरु गरिएको उत्कृष्ट सेवाग्राहीहरू गोरखापत्र संस्थान, the Himalayan times र दैनिक लोकान्तर अनलाइनलाई बधाई तथा उहाँहरूको थप प्रगतिको शुभकामना दिन चाहन्छु। यो सम्मान कार्यक्रमले निरन्तरता पनि पाइराखोस्, यो पनि आग्रह गर्न चाहन्छु। र आजको यही कार्यक्रममा हाम्रो यहाँ सबै ट्रेड युनियनका साथीहरूले पनि केही कुराहरू राख्नुभएको छ, ती कुराहरूका विषयमा पनि गम्भीरतापूर्वक राससले सोच्नेछ भन्ने कुरा अपेक्षा गर्न चाहन्छु। र हाम्रो जति पनि हाम्रो यो राससका आफ्नो सम्पत्ति छ, मैले अघि माथि पनि भने, त्यो सम्पत्तिको सही सदुपयोगबाट यसलाई अझै थप थप व्यवस्थित गर्ने र यसको पुनर्संरचना गर्ने कार्यमा पनि विशेष ध्यान दिइयोस्, यो पनि आग्रह गर्न चाहन्छु।